धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनले मुस्लिम समुदायको सबैभन्दा ठूलो पर्व बकर इदमा सार्वजनिक बिदा दिन सरकारको पुनः ध्यानाकर्षण गराएको छ। राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनले मंगलबार बिहान प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाउँदै बकर इदमा सार्वजनिक बिदा दिन पुनः ध्यानाकर्षण गराएको हो। प्रधानमन्त्री ओलीलाई बालुवाटारमा भेटेपछि गठबन्धनका नेताहरूले मुस्लिम समुदायले खुसियालीका साथ आफ्नो पर्व मनाउने अधिकार सुरक्षित गर्न पनि बकर ईद पर्वमा बिदा दिनुपर्ने माग गरेका थिए। त्यस अवसरमा प्रधानमन्त्री ओलीले पनि बकर इदमा बिदा दिने आश्वासन गठबन्धनका नेताहरूलाई दिनुभएको थियो। प्रधानमन्त्री ओलीले बकर इदमा सार्वजनिक बिदा दिने आश्वासन दिनुभएको राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनका संयोजक समीम मिया अन्सारीले जानकारी दिनुभयो।
तर तपाईँहरूको चाहिँ छुट्टै यो 3 दिन हुनुपर्ने चिजमा एक दिन मात्रै हाम्रो माग हो। खास यो बकरिदको 3 दिन छुट्टी हुनुपर्ने हो। 3 दिन हामी पर्व मनाउँछौँ। त्यसले गर्दाखेरि यो पालिको छुट्टी चाहिँ अवश्य नै तपाईँहरूले पाउनुहुन्छ, पाउनुपर्छ भन्ने जुन किसिमको हाम्रो द्वय अध्यक्ष सामान्य प्रधानमन्त्रीको जुन एउटा आश्वासन हामीले पाएका छौँ र आज हामी ज्ञापन पत्र बुझाइसक्दा पनि अब निर्णय गरेर हामी चाहिँ मिडियामा भन्छौँ भनेर जुन भन्नुभएको थियो, त्यसले थप हामीलाई चाहिँ आशा चाहिँ बिउत्याएको छ कि यो चाहिँ हाम्रो जुन गुमेको छुट्टी चाहिँ खाइपाई आइरहेको सुविधा गुमेछ, त्यसले अवश्य पनि योपालि चाहिँ बकरिदको आउनु भदौ 6 गते यसको चाहिँ छुट्टी पाउँछ भन्ने हामी चाहिँ आशावादी नै छौँ। सिङ्गो मुस्लिम समुदाय नै एउटा खुसियालीको माहौलमा जुन बिताउँदै आइरहेको थियो, यसले चाहिँ एउटा चाहिँ एकदमै नकारात्मक सन्देश पनि गइरहेछ। त्यसले गर्दाखेरि मलाई आशा छ कि अहिलेको चाहिँ नेकपा कम्युनिस्टको सरकारले र हाम्रो सामान्य प्रधानमन्त्रीले चाहिँ यसमा चाहिँ अवश्य पनि यो छुट्टी चाहिँ दिलाउनुहुन्छ, म आशावादी छु यसमा।
आगामी भदौ 6 गते बुधबार बकर ईद पर्व पर्दछ। प्रधानमन्त्री ओलीले गठबन्धनका नेताहरूलाई बकर इदमा एक दिन बिदा दिने आश्वासन दिनुभएको हो। सरकारले बकर इदमा दिने गरिएको सार्वजनिक बिदा कटौती गरेपछि मुस्लिम समुदाय रुष्ट हुँदै आएका थिए। मुस्लिम समुदायले बकर इदमा सार्वजनिक बिदा नदिए सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिँदै आएका छन्।
यही 2 हप्ताभित्र गरिदिनुपर्छ। यो हाम्रो विशेष अनुरोध पनि हो, पुरै जनता।
यो प्राप्त गरेँ मैले निर्णय गर्नुभन्दा अगाडि।
आशा राखेका छौँ।
हामी खुलासा हिँड्न सकेका छैन सरकार।
यो चाहिँ राष्ट्र मुस्लिम सङ्घर्ष
एकछिन दाइ, एकछिन।
तर तपाईँहरूको चाहिँ छुट्टै यो 3 दिन हुनुपर्ने चिजमा एक दिन मात्रै हाम्रो माग हो। खास यो बकरिदको 3 दिन छुट्टी हुनुपर्ने हो। 3 दिन हामी पर्व मनाउँछौँ। त्यसले गर्दाखेरि यो पालिको छुट्टी चाहिँ अवश्य नै तपाईँहरूले पाउनुहुन्छ, पाउनुपर्छ भन्ने जुन किसिमको हाम्रो द्वय अध्यक्ष सामान्य प्रधानमन्त्रीको जुन एउटा आश्वासन हामीले पाएका छौँ र आज हामी ज्ञापन पत्र बुझाइसक्दा पनि अब निर्णय गरेर हामी चाहिँ मिडियामा भन्छौँ भनेर जुन भन्नुभएको थियो, त्यसले थप हामीलाई चाहिँ आशा चाहिँ बिउत्याएको छ कि यो चाहिँ हाम्रो जुन गुमेको छुट्टी चाहिँ खाइपाई आइरहेको सुविधा गुमेछ, त्यसले अवश्य पनि योपालि चाहिँ बकरिदको आउनु भदौ 6 गते यसको चाहिँ छुट्टी पाउँछ भन्ने हामी चाहिँ आशावादी नै छौँ। सिङ्गो मुस्लिम समुदाय नै एउटा खुसियालीको माहौलमा जुन बिताउँदै आइरहेको थियो, यसले चाहिँ एउटा चाहिँ एकदमै नकारात्मक सन्देश पनि गइरहेछ। त्यसले गर्दाखेरि मलाई आशा छ कि अहिलेको चाहिँ नेकपा कम्युनिस्टको सरकारले र हाम्रो सामान्य प्रधानमन्त्रीले चाहिँ यसमा चाहिँ अवश्य पनि यो छुट्टी चाहिँ दिलाउनुहुन्छ, म आशावादी छु यसमा।
यो प्राप्त गरेँ मैले निर्णय गर्नुभन्दा अगाडि।
आशा राखेका छौँ।
हामी खुलासा हिँड्न सकेका छैन सरकार।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।